नमस्कार दर्शकवृन्द, स्वागत छ टेलिस्कोप एस्ट्रोलोजी टिभीमा। म प्रस्तुता मनोज अधिकारी। आज तपाईहरु सामु शुक्र अस्तको समयमा के गर्न हुन्छ के गर्न हुँदैन यही विषय लिएर तपाईहरु सामु उपस्थित भएको छु। विषय प्रस्तुत गर्नु अगाडि यदि तपाईहरुले टेलिस्कोप एस्ट्रोलोजी टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यस्तै जानकारीमूलक ज्योतिषीय जानकारीमूलक भिडियोका लागि सब्स्क्राइब गर्नुहोस् र मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। शुक्र अस्त 2076 साल श्रावण 4 गतेबाट असोज 10 गतेसम्म, तदनुसार 2019 20 जुलाईदेखि 27 सेप्टेम्बरसम्म 71-72 दिनको समय शुक्र अस्तको समय रहेको छ। शुक्र अस्त के कसरी हुन्छ भन्ने कुरामा वर्तमान समयमा आकाशीय मण्डलमा सूर्यको समीप शुक्र जानु र सूर्यको पावरले शुक्रको पावरलाई कम गर्नुलाई शुक्र अस्त भनिन्छ। ज्योतिषीय आधारमा शुक्र मार्गी हुँदा 9 डिग्री र वक्री हुँदा 7 डिग्रीसम्म नजिक हुनुलाई शुक्र अस्त मानिन्छ। शुक्रको अस्त समयमा के के कार्य गर्न हुँदैन, के के कार्य गर्न हुन्छ, यो कुरामा किन भन्न खोजिएको हो भने शुक्र अस्त हुँदा शुक्रको पावर थोरै कमजोर हुन्छ र तपाईले गरेको कार्य राम्रोसँग फलिफाप हुँदैन, त्यसैले नगर्नु भनिएको हो। पुराण आदिमा चर्चा गरिए अनुसार शुक्र अस्त हुँदा नित्य कर्म र नैमित्तिक कर्म गर्न हुन्छ र काम्य कर्म भने गर्न हुँदैन भन्ने मान्यता रहेको छ। जस्तै नित्य र नैमित्तिक कर्महरूमा के के पर्छन्? सधैँ उठ्नु, स्नान गर्नु, जप गर्नु, सन्ध्या गर्नु, पाञ्चायन पूजा गर्नु, दुर्गा पूजा गर्नु, चतुर्मास्य व्रत गर्नु, तुलसी पूजा गर्नु, तुलसी बिहे गर्नु, तुलसी मठ हवन गर्नु, रामनवमी व्रत आदि गर्नु, श्राद्ध तर्पण गर्नु, मृतक क्रिया गर्नु, यी कार्य नित्य र नैमित्तिक कार्यहरू पर्दछन्। अब तपाईँ पशुपति मन्दिर नजिक बस्नुभएको छ, काठमाडौँ वरिपरि बस्नुभएको छ। अब सोमबारको विशेष भगवान भोले बाबालाई पूजा आजा व्रत बस्ने पनि श्रावण मास सुरु भइसकेको छ। यी कार्य गर्न हुन्छन् कि हुँदैन भन्ने कुरामा यी भए नित्य नजिक बसेर मन्दिर दर्शन गर्ने कुरा, यी भगवान भोले बाबाको दर्शन गर्न हुन्छ, व्रत बस्न हुन्छ, यी आदि भए नित्य र नैमित्तिक कर्म। आउने आगामी दिनमा नाग पञ्चमी, कुशे औँसी, ऋषि तर्पणी, जनै पूर्णिमा इत्यादि पर्वहरू पनि आइरहेका छन्। यी नैमित्तिक कर्महरू पनि हामीले गर्न हुन्छ, यसमा कुनै रोकटोक छैन। र काम्य कर्म चाहिँ गर्न हुँदैन। काम्य कर्म भनेको तपाईले कामना गरेर संकल्प लिएर म चाहिँ यो गर्न आँटेको थिएँ, अब यो टाइममा गर्न आँटेको थिएँ भनेर कामना गर्नुभएको छ भने ती कामना गरिरहेको कर्महरू चाहिँ गर्न निषेध गरिएको छ। किन भन्दा कामना गरेर गरेको कर्म यो अस्त हुँदाको समय गर्नुभएमा त्यसको फलिफाप, त्यसको फल मिल्दैन। जस्तै गृह आरम्भ, घरमा सधैँ बसिरहनुपर्छ। तपाईले यदि शुक्र अस्तको समयमा गृह आरम्भ गर्नुभएमा त्यो ढिलो अथवा त्यो गृह राम्रो नहुन सक्छ। गृह प्रवेश, चान्द्रायणादि व्रत आरम्भ, तुलादान र कहिले नगएको तीर्थमा पनि जानु हुँदैन, कहिले नगएको मन्दिरमा पनि जानु हुँदैन, पुराण लगाउनु हुँदैन, मन्दिर निर्माण गर्नु हुँदैन, देवताहरूको प्राण प्रतिष्ठा गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन, दीक्षा ग्रहण गर्नु हुँदैन, यी आदि कुरा भए। जस्तै अब कुवा खन्नु, इनार बनाउनु हुँदैन भन्ने पनि चलन छ। यी कार्य गर्नुभएमा तपाईको राम्रो सफलता पाउन नसक्नुहुनेछ। त्यसैले काम्य कर्म नगर्नुहोस्, नित्य र नैमित्तिक कार्यहरूलाई भने नछोड्नुहोस् भन्दै शुक्र अस्तको समयमा के गर्न हुन्छ के गर्न हुँदैन यो प्रस्ट्याउँदै म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हवस् त, श्रीराम श्री राधे।